होइन, यसले त निकै पैसा कमाउँछ अरे त यहाँ मान्छे बोकेर हो।
अब यसले दिन्छ 5-6 हजार।
केजीको कसरी बोक्छ भाइ? खै चाँदीको नि यहाँ, खै
यहाँ दुई खालको रहेछ केटा, मलाई हो नि रहेछ।
चाँदीको हो।
कस्तो सानो र ठुलो होइन?
अँ रहेछ।
कतिको हो यो?
हेरौँ त यहाँनिर यो पहाडहरू कत्रो कत्रो छ। सट्ट यो बाटो आइन्छ हामी चाहिँ त। आमा, ऊ यो भिड चाहिँ डेन्जर रहेछ नि, ऊ तलको त्यो तेर्सो छ नि।
1 लाख।
हो, बबाल बबाल।
के छ बाजे, यहाँ पहिले 5वटा पोखरी थियो अरे, सुनाइमा आएको छ के भन्ने सत्य हो?
हो, तर म जन्मिएको पनि थिइनँ, मैले देख्न चाहिँ देखेको हो एकचोटि।
गुड मर्निङ गाइज, यहाँ हाम्रो सुते यस्तो भइरहेछ, यता सुतिरहेछ एकजना मुलाको साग। र बिहानको वेदर चाहिँ आज एकदम बिग्रिरहेछ नि है, भनौँ न अब टक्क उठेर हामीले पनि बिहान हेरेको वेदरलाई, वेदर त हेरौँ ल। बिहानको वेदर त यस्तो भयो नि, हामीलाई वेदरले धोका दिएर साथीहरू हेरौँ। हाम्रो दाइ यता हुनुहुन्छ बिहानै उठेर। मौसम त यस्तै स्नो पो होला जस्तो छ त गाइजहरू, हेरौँ त यहाँनिर। अवस्था गम्भीर छ हाम्रो यहाँ, सुते यस्तो छ। यहाँ एउटा रुममा यता हो एउटा। हेलो नमस्ते दर्शकबिनहरू, हाम्रो यता छ ब्रोहरू सुतै यहाँ निकै मजाको छन् फेरि।
छोटा लामा सबै भाइहरू उठौँ ल अब।
यस्तो छ हाम्रो गाइड्सहरू। ल अब भेटघाट निकै रमाइलो भइरहेको छ। हजुर यहाँ छ है।
लगेर जान्न मिल्दैन।
वेदर त म पानी परेर हेर्नु त यहाँ तलतिरै, यता तलतिर कस्तो छ, गाह्रो छ नि आम्मा। यताको अवस्था यस्तो छ यहाँनिर। दर्शक अघि एउटा उठेर चिया खाँदै रहेछ यहाँनिर। यस्तो छ त्यो पानीले लास्टै धोका दियो हामीलाई चाहिँ, बिहानै पानी परेर नि। आम्मामा, यताको भ्यू यस्तो छ है। हामी चाहिँ अहिले पाँच पोखरीमा बसेको, हामीलाई वेदरले धोका दियो लास्टै। बिहानै उठेर हेरेको पानीहरू त ल अब सुसु गर्नुपर्ने हुन्छ, भरे भेटौँ। एकदम बिहानै बिहानको यात्रा हुँदैछ, हामी पानीसँग पनि जुत्दै जुत्दै भने घुम्न जाँदैछौँ। यहाँ हाम्रो साथीहरू, दाइहरू, भाइहरू, हामी अहिले मन्दिर जाँदैछौँ गाइजहरू है। यहाँ त पोखरी पोखरी थियो भने सूचना सुनेको छौँ पहिलेबाट। के छ बाजे, यहाँ पहिले 5वटा पोखरी थियो अरे, सुनाइमा आएको छ के भन्ने सत्य हो?
हो, तर म जन्मिएको पनि थिइनँ, मैले देख्न चाहिँ देखेको हो एकचोटि।
पासाङ सरलाई हो।
यो भन्ने सत्य हो?
यो सत्य चाहिँ होला भाइ होइन, अहिले चाहिँ असत्यमा परिणत भइसकेको छ, किनकि भङ्गै परेर गइसकेको छ त होइन। अब सत्य थियो भने त।
यहाँ तल भङ परेछ है पोखरी चाहिँ, यो 5 पोखरी हो। सट्ट तपाईँहरू ताप्लेजुङ सङ्घसभा गुवा पोखरी जाँदै हुनुहुन्छ भने टक्क यो बाटो भेटिन्छ। यो स्थान निकै सुन्दर रहेको छ साथीहरू। मेरो माया यहाँनिर पनि पोखरी थियो होला सायद पहिले। अब हामी केही समयपछि पुग्नेछौँ। के छ ब्रो? ल दर्शक बिना यहाँ त बब्बाल भ्यू देखिने रहेछ यार। ढुङ्गा यो आमा, हेरौँ त यहाँनिर यो पहाडहरू कत्रो कत्रो छ। सट्ट यो बाटो आइन्छ हामी चाहिँ यता माथि पनि बाटो रहेछ, पहिले यता माथि पनि बाटो थिएछ। मेरो माया भन्न कस्तो छ सब यो लकडी है, प्लाईहरू बन्छ यसको चाहिँ। दामी दामी। आम्मा, पत्थरहरू हेरौँ त कत्रो कत्रो। के को चिन्ह हो?
हेरौँ दर्शक बिनहरू भ्यू बब्बाल।
अनि मोबाइलहरू पनि सबै त्यहाँ कनेक्सन भएको हुन्छ, अनि मान्छे जाँदैन पुग्ने होइन। विशेषता
अब एउटा यहाँ खतरा डेन्जर भिड छ फेरि तल यार। सट्ट बसन्तपुर बजार देखिन्छ यहाँदेखि तल।
उयो जाने
के हो? ए तल अलि तल देख्यौँ। यस्तो छ भ्यू। यहाँ हाम्रो श्रोताबिनहरू यता हुनुहुन्छ, बिहान बिहानै उठेर पानी हिउँ भनी लडिरहेको छ।
अहिले कति बजी 6 बज्यो?
छ होइन 5 बज्दैछ नि।
बाटो जानुपर्छ होला भाइ हो होइन?
हजुर
माथिको डाँडाको बाटो है।
अँ
यताबाट जानुपर्छ त्यो डाँडाको बाटो।
बरु तलबाट झरौँ। ल हेलो दर्शकबिन, स्वागत गर्न चाहे तपाईँहरूलाई बिहान बिहानको भ्लगमा। हाम्रो यहाँ छ साथीहरू, के छ नयाँ नौलो खबर?
ठिकै छ।
ठिक छ। हाम्रो यस्तो छ बिहान बिहानको यात्रा गाइजहरू। यता हामी चाहिँ अहिले यो पाँच पोखरी बसेको थियौँ। पाँच पोखरी बसेर हामी यताको बिहानै पानी परेर नि फेरि लास्ट गिद्दी यस्तो छ। अनि भ्यू चाहिँ तल त भ्यू त हेरौँ त, भिड यस्तो डेन्जर रहेछ यार। हाम्रो यता छ दाईहरू साथीहरू घुमाइ मचिरहेछ। यात्रा निकै रमाइलो पनि भइरहेछ गाइजहरू।
ल यो भिडमा त ऊ हुन्छ है भाइ, के अरे? अँ सुनको यो सबैले हेरौँ त। अँ यहाँ त सुनको भाले ओ आम्मा, देखियो, देख्नुभयो तपाईँहरूले पनि?
ऊ तल छ ऊ।
बास्यो कस्तो खतरा बास्ता रहेछ।
ल बाउ पखेटा झर्छ र फेरि होइन, 10 तोला जतिको एउटै पखेटामा हुन्छ है एउटा प्वाखमा। तर यहाँ चाहिँ हामीले जहिले देख्दाखेरि घोरल देखिन्थ्यो क्या।
आमा ऊ यो भिड चाहिँ डेन्जर रहेछ नि, ऊ तलको त्यो तेर्सो छ नि।
हो बबाल बबाल।
यहाँ त जहिले हेर्दाखेरि हामीले थाल
भाले के भन्छन् त्यो हो कि होइन?
सुनको भाले छ नि यहाँ तलतिर नि,
पोथी त्यही
पोथी पनि छ नि ऊ तल। होइन पोथी त अन्त
कहाँ छ देखेको छैन, उयो देखिरहेछ त, उयो अहिले देखिरहेछ।
ए ऊ यहाँ रहेछ, ऊ हिँड्दैछ
हो त्यहाँ नि त, हो त्यहाँ त नि।
सुनको भाले, ऊ यहाँ हिँड्दैछ हौ।
कहाँ चाहिँ छ अरे
भिड डेन्जर छ यार,
टिचर ल्याउनु
लास्ट डेन्जर भिड। यहाँ फोटो सेसन भइरहेको छ, फोटोग्राफी बाई सन्दीप लिम्बू। यहाँ पोचमा मोडल हुनुहुन्छ मुक्कु। र हामी अब केही छिनमा पुग्नेछौँ माथि बेन्चन डाँडा। कृपया तपाईँहरू भिडियो अन्तिमसम्म हेरेर मनोरञ्जन लिनु होला साथीहरू। तल हेरौँ त भिड। आमा कस्तो लाग्यो भिड तल देखेर?
एकदम डेन्जर नि यहाँ तल त हड्डी नरहने।
डेन्जर छ यो भिड है।
डेन्जर भिड कहाँ छ?
यहाँ माथि हो नि अब।
टोपी चाहिँ आएको मलाई।
र हामी अब केही छिनमा पुग्नेछौँ यहाँ साथीहरूको। हिँडेको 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 यता छ हाम्रो दर्शकबिनहरू। बिहानै उठ्नु त उठेको, तर बिहान पानी पऱ्यो कि त्यो भएर यस्तो छ भिड। अब रमाइलो हुन्छ दर्शकबिनहरू। यस्तो छ यहाँनिर चाहिँ भ्यूहरू। माया भएन अब हामी पुग्छौँ एकैछिनमा। यस्तो रहेछ है वेदर, बाटो यहाँको। अब चाहिँ हामी उकालो चढ्यौँ माथि मन्दिरको लागि, केही छिनमा पुग्नेछौँ साथीहरू। यस्तो छ यहाँको भ्यू। भ्यूहरू पनि त guys, view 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 guys, view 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 view. हाम्रो दाइ यता तल आउँदै हुनुहुन्छ। तिनजुरेको भ्यू गाइज। मेरो माया भन्दा कस्तो छ, यस्तो दामी भ्यू छ ल। भ्यू त मेरो माया भन्दामा कस्तो छ मासला।
हो एउटा पछाडि उता
ओ भाइ, no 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 no
बना ल बना न।
guys,
गर्न काट्नुपर्छ
यो हो नि त भ्यू त गाइस।
त्यो चाहिँ कहाँ यो तल छिर्ने हो?
कस्तो लागिरहेछ तँलाई यो भ्यू?
तन
तपाईँलाई कस्तो लागिरहेछ भ्यू?
एकदम दामी।
हजुर,
यहाँबाट हेर्दा लसुनी पनि देखिँदो रहेछ सबै त्यो बसन्तपुर।
यहाँदेखि हेर्दा लसुने अनि के अरे सोलमा ताम्फोक के अरे सुजन गाउँको नाम क्याबुक होइन, केबुक
केबुक केबुक त भने
अनि मुसाङखेल, बसन्तपुर, सिद्धुवा यता उता अनि टुटे देउराली इटिसी। गाइस अहिले चाहिँ यहाँनिर हामी तिनजुरेको टपमा आइरहेको छौँ है। कस्तो दामी भ्यू छ भ्यू त।
कसले लग्यो?
तल हेरौँ त भ्यू, भिर तिनजुरे यस्तो छ। त्यो लडाउनु त नलडाउ है।
बनाएको
यहाँनिर बनायो, यो कसले बनायो कमेन्ट गर्नु होला। यसो हेर्नु भयो भने यस्तो टटपट हानिदिनु पऱ्यो होइन।
तर यो चाहिँ थोरै दुइटा हट्यो है, दुइटा झऱ्यो क्या त्यहाँको अरूले बनाएको।
गोबर पनि ल्याइदिउँ।
जाउँ। यस्तो छ गाइस, धुम्रपान स्वास्थ्यको लागि हानिकारक छ।
केटी भए त
म तल त तेह्रथुम जाने रोड त यार
यहाँदेखि तल गुल्टे हुँदा उता रोडमा त अड्किँदैन।
लभली छ भ्यू चाहिँ यार, दामी। यतिको हुनु पऱ्यो क्या भ्यू, स्वाट्ट घुमाउँदाखेरि।
आउँदै हुनुहुन्छ।
ल फाइनली गाइस हामी तिनजुरे आइसक्यौँ है। तिनजुरेको त मन्दिर। आमा पासाङ दाइ त्यहाँ आउँदै हुनुहुन्छ त अनि। हाम्रो दाइ त्यता आउँदै हुनुहुन्छ। हाम्रो यहाँ छ केटाहरू है। यस्तो तिनजुरेको लुक the view guys, दामी भ्यू छ कहाँ। हामीले
आँखा त्यही छ मात्रै भ्यू त रहेछ है।
कहाँ होइन यो ऊ छ नि त नि अहिले नि तलै मधेसै भइन्छ नि आँखाले त। अनि हाम्रो आँखाको त शक्ति कसैको हुँदैन होइन सर, कसम भनेको हामीले त्यो यो जस्तो पहेँलो के भन्छ यसलाई, त्यस्तो नहुँदा त आँखाले त फेरि आँखाले त केले नि क्याप्चर गर्न सक्दैन अरे त्यो सूक्ष्म दर्शक यन्त्रहरूले मात्रै होला सानो चिजहरू चाहिँ टाढो त फेरि।
के चाहिँ कहाँको
ल हामी अब चाहिँ आइपुग्यौँ है। यता यता हिँड्दै हिँड्दै पर हेरौँ त गाइज, गाइज बोका हेर्ने गाइज, बोका हेर्ने गाइज।
मासुले अहिले
यो त कस्तो ठाउँमा राखेको छ है
पाउडा है
यो नि बोका हेर्ने। अरे ओइ यसमा त कसको हामी यस्तो ठाउँमा छौँ है। ल गाइज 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 यस्तो छ गाइज तिनजुरेको वेदर आजको। बिहान चाहिँ पानी परिरहेको थियो नि, अनि अब पानी पऱ्यो घुम्न पाइँदैन भन्ने थोरै टेन्सन पनि थियो। अनि त्यो टेन्सनलाई मुक्त बनाउँदै हामी चाहिँ पानी नभनी आयो घुम्नलाई। यस्तो छ बस्नुपुर देखिन्छ त्यहाँनिर। आमामा ग्राउन्ड त कत्रो देख्यो यार। ल गाइज हामी अब यो टावर रहेछ एनटिसी अनि एनसिएल एनटिसीको थाहा भएन, सायद एनटिसीको हुनसक्छ। एनसिएल मेरो एनसिएल सिम चल्दैन यहाँनिर, त्यही भएर। छलहरू छलहरू यस्तो दामी छ यार। ल हामी पाथिभरा
मन्दिर आइपुग्यो
मन्दिर, पाथिभरा मन्दिरै
के हिँड्ने यार, बिहान बिहानै
खाली छ नि पेट, के खाएको छैन यार,
एक घन्टामै आइपुग्यो।
एक घन्टा लागेर। यो चाहिँ पहिले के को भवन थिएछ, भत्केछ।
माग्नु हो पाथीभरा
बाह्र होला। कान्छा त्यही बस त
यहाँ माथि आइज नि।
ब्रो। हाम्रो मुकेश ब्रो ठिक छ? ठिक छ। हाम्रो यहाँ त यस्तो भइरहेछ।
अरे म त को पो उभिरहेको छ भनेको त हाम्रो शिवजी पो रहेछ। चान्चुने भएपछि ल्याइस्
ल
पाथिभरा।
ए किन पिन्जरा
मरेको पनि हुँदो रहेछ।
ओए मर्दो रहेछ है
यहीँ मात्र हुन्छ अनि
बिचरा, झन् पछि सब मर्छ है,
त्यो मरेको कारण माथि चढ्नु नसकेर होला हौ।
बच्चाहरू मरेको होला नि।
अन्त माथि
तल पनि छुट्टै बनाइदिनु पर्ने होइन, सानो मेन झोक्रिरहेछ यार बिचराहरू जाडोले है। हेर त साथीहरू, जाडोले मरेको बिचरा, सब मर्दो रहेछ जाडोले। कोड यो माथि चढ्न नसक्नेहरू मर्दो रहेछ क्या। पाथिभरा मन्दिर भ्यू त वाह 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 वाह। अगाडि चाल चाहिँ हामी तिनजुरे पाथिभरा मन्दिरमा आइसक्यौँ। ठाउँ चाहिँ एकदम बवाल रहेछ, सोच्यो भन्दा पनि राम्रो। ल साथीहरू ठिक छ है ठाउँ चाहिँ, दामी देखिन्छ भ्यू। ल दर्शकबिन हामी अब भित्र छिर्न लागिरहेको छौँ होइन, भित्र छिर्नु
बबाल बबाल छ। हामी भित्र आज चाहिँ पाथिभरा मन्दिरको दर्शन गर्न आइसकेको छौँ होइन। तपाईँहरू पनि आउनुहुन्छ भने चाहिँ यस्तै बिहानै आउनु होला है। हामी यस्तै चाहिँ पुरै सुक्खो मुखमा है, हामी चाहिँ पुरै सुक्खो मुखमा आएको छौँ नि त होइन।
ल छिरौँ न जुत्ता खोलेर,
सबैजना ल जुत्ता यतै हो खोल्नुपर्ने सबै होइन।
जुत्ता त हराउँदैन नि।
ए भाइ हराएछ भने टेन्सन छैन, हामी खाली खुट्टा जन्मेको खाली खुट्टा हिँडौँ न त, के छ त होइन।
ए अरे ल फेरि जुत्ता पनि सेम रहेछ, तर अलिक मेरो चाहिँ यो चाहिँ।
मैले त फ्याँकिदिएको हेर्न गनाउँछ र त्यो फ्याँकिदिनुपर्छ क्या।
ल हामी भित्र प्रवेश गऱ्यौँ। ल यता हाम्रो भिडियो त बनाउनु मिल्छ होला नि भित्र।
मिल्छ, मजाले मिलिहाल्छ नि यो ठाउँमा होइन।
ए ल यहाँ त धेरै घन्टी रहेछ है। ल हामी अब यहाँनिर घन्टी बजाउँदैछौँ। वाउ, यहाँ चाहिँ पूजा गर्ने ठाउँ रहेछ। यस्तो भेटी पनि चढाउनु पर्ने हो क्या। कहाँ गयो फेरि मेरो भेटी?
कसम पैसा चढाउनु पर्छ यार अलिअलि।
ए 10 रुपियाँ रहेछ यहाँनिर। अङ्कल भेटी कहाँ चढाउनु पर्ने हो? भित्र? ओ यता अरे विशाल,
हो
तनी तनी ढोक्नु। ल यहाँनिर बजाउँदै बजाउँदै आइसक्यो। अब भित्र भेटी चढाउनु पर्ने हुन्छ। यहाँभित्र अरे
भित्र जानु पर्ने हो।
ए भगवान, भयो हो, बाली सकिएन भने त्यही राखिदिनु। छोराको जुत्ता खोलेर कस्तो बनाइरहेछ यहाँ।
भित्र चढाउनु पर्ने रहेछ। यताभित्र पनि
छालाको केही छ भने चाहिँ खोलेर राखेर मात्रै भित्र।
छालाको भन्दाखेरि यस्तो
के चाहिँ छैन छालाको?
बेल्टहरू, पर्सहरू, बेल्टहरू छालाको छ।
पर्सहरू छ, पर्सहरू छ, फोनहरूको कभरहरू चाहिँ
फोनको कभरहरू
हुन्छ हुँदैन त्यसमा छाला चाहिँ। प्लास्टिक हो नि त त्यो, प्लास्टिक हो
छालाको कभर हुँदैन होला नि त यसमा। अन्त
यो त प्लास्टिक हो नि त, मिल्छ नि त यो त।
त्यो हुन्छ कि छाला चाहिँ।
अँ के के छ छालाको काम छ के छैन है?
लेदर हो तपाईँको खोल्नुपर्छ।
खोल्नुपर्छ।
लेदर भनेको छाला हो, खोल्नुपर्छ।
बेल्ट ओ विशाल, बेल्ट के को छ?
छाला
बेल्ट छ?
खोलेर राखौँ न त्यहाँ, एकछिन राखौँ अनि त्यस पछाडि घडी पर्दैन भाइ, घडी प्लास्टिक पर्दैन।
के भनेको
बेल्ट
भइसक्यो त।
लेदर लाग्छ शङ्खा भने चाहिँ खोल्ने।
बेल्ट चाहिँ
बेल्टहरू पनि बेल्ट के को छ नि अब कपडाको छ भने
पेट खोले।
बोल।
छाला जति चाहिँ भने लेदर चाहिँ फाल्ने।
हाम्रो के छैन कपडा।
एकछिन त्यहाँ राख न, उनी राख्नु अनि फेरि भयो भयो।
म गएँ ल। र हाम्रो चाहिँ यहाँ चाहिँ ढोपे त्यो पूजा गर्ने सुरु भइरहेछ।
लु न छिटो न,
आमा अगाडि बढ्न
उहाँले लगाइदिनु।
भयो, मैले त उइसै मागेन के हो? के माग्यो?
राम्रोसँग पढ्नु पाऊ भन्छ त्यसै पुग्यो।
बाबु किन फ्याँकेको टोपी?
अहिले चिसो भएर उसलाई चिसो भइसक्यो क्या।
खै बहिनी खै, बहिनी खै
परको चाहिँ परको चाहिँ
उहिले मम्मीसँग
चिसो चाहिँ हेर आफै हिँडेर पाएको बाबु नि
गो
होइन आउँछ।
अन्त देखा त ल मुकेश, देखा त भित्र मुकेश देखा न।
खिच्न सकिहाल्ने। ल ल
कान्छा
घन्टी टाउकोमा चाहिँ क्या
भिडियो देखा न।
ढोकियो घन्टी।
खै बहिनी चाहिँ खै नानी, बहिनी खै
कति छ? सयको चढ न के हुन्छ? यहाँ पनि छालाको
सबैको ढोकिन्छ।
अलिकति लाउनु एउटा
यहाँ ठोकिन्छ कि ठोकिँदैन हेरौँ ल।
मेरो
टिको मात्रै लगाइन्छ, अक्षता होइन रङ मात्रै।
टिका लाउनुपर्छ।
एकछिन दिनु छ
यसमा ल्याएर यहाँ हेर्नु त, यो औँलामा ल्याएर ट्याक्क पार्नु हुन्छ।
छैन, जान्छु
ओके ए उता गुवाको लाती लाग्यो।
को चाहिँ अर्थ कोही म पनि ठोक्छु, मुकेश चाहिँ ठोकिस् ठोकिन, मुकेश ठोकिस् कि ठोकिनस् घन्टी म ठोकिएर म पनि खाइदिएँ।
सबैजना ठोक्यो।
अनि म
विशाल यहाँ टिका लगाउनुपर्छ हौ।
मेरो त ड्याङ गरेँ अब थोरै पाए जस्तो लाग्यो।
खै तेरो केमा लाग्यो? केमा लाग्यो?
यहाँ माथि लाग्यो मेरो थोरै मात्रै लाग्यो।
मेरो पनि यहाँ लाग्यो, तेरो केमा लाग्यो? मुकेश पनि ठोक्यो?
खुसबु टिको लाउन आऊ खुसबु।
10 रुपियाँ दिँदा भइहाल्छ नि।
दिनु चाहन्छु नि, केसँग छ? मसँग छैन। नभएर त्यहाँदेखि 100 रुपियाँ चढाइदियो। ओ चेन्ज पैसा छ कोहीसँग?
10 रुपियाँको। र अब हामीले पूजा पनि गरिसक्यौँ, अब हामी जानुपर्ने हुन्छ दर्शकबिन।
कस्तो आजको यात्रा सबै ठोकेछ, मुकेश ठोकेछ।
हामी सबैको अघि त्यहाँ नभनौँ नभनौँ भन्दै थियो, ठ्याक्कै ठोकिहाल्यो क्या, भनेको ठोकिन्थेन। बस्नु एकछिन, ठिक छ?
भएन छैन
अब टिको लगाऊँ अनि फटाफट खिच्ने आनन्द।
ए हुन्छ। र हाम्रो यस्तो छ यात्रा।
चेन्ज पैसै छैन त नि।
आज हाम्रो ल दर्शकबिन हामी अब लाग्यौँ ल ओह्रालो।
अलिक आँट्यो हो। यहाँ सुलो मसनको सबैको भिडियो आओस् न त। भरत भाइ अलिक बिस्तारै ल सबैजना।
ओहो हामी अब लाग्यौँ है।
ल है गाइसहरू,
लागेको ल हामी
पानी मिठो
हो यो चाहिँ देख्न कडा छ।
यार
तिमीले फ्रन्ट क्यामेरामा अगाडि गएर तिम्रो पनि आउने गरेर क्या।
यसरी
लु अलिक क्लोज
गाइज, हामी चाहिँ माथिबाट तल झरिसक्यो अब है। पूजासुजा गरियो अनि झऱ्यो। ठाउँ एकदम रमाइलो रहेछ। ओए
फ्रन्टबाट हाले कस्तो हुने
होइन, यसले त निकै पैसा कमाउँछ अरे त यहाँ मान्छे बोकेर हो।
अब यसले दिन्छ 5-6 हजार।
केजीको कसरी बोक्छ भाइ?
500 रुपियाँ किलो।
500 त अलिक सस्तो हुन्छ भाइ, यस्तो बाटो खतरा छ होइन, ज्यानको पनि यसो सुरक्षाको लागि यसो राखेर
त्यो त यस्तो खतरा छ है।
म
होइन।
ल यात्रा हाम्रो यस्तो भइरहेको छ साथीहरू, यस्तो छ हाम्रो यता साथीभाइहरू। यहाँ त यहाँ कतिवटा के होइन त्यो बाख्राहरू काटेर ल्याएको हो। ल हेरौँ हाम्रो कस्तो कस्तो भयो यात्रा।
जाडो रमाइलो।
जाडो चाहिँ एकदम छ है दर्शकबिनहरू, अब त्यस्तै हो। हामी कहिले तल झर्छौँ साथीहरू? हेर्नु त बाटो कस्तो घुम्ती छ, घुम्ती मोड। म यहाँ कति सिँढी छ होला है? ए यस्तो यता जानु मिल्छ? ए यस्तो रहेछ नि त अनि सर्टकट, यो चाहिँ सर्टकट रहेछ। हामी चाहिँ सर्टकट जाने भयौँ है दर्शकबिनहरू। मेन भ्यू त्यता छ क्या तिनचुरेको। हामी यता माथिबाट आएको हो, माथिबाट। होइन दाजु र बहिनी पनि हुनसक्छ नि त अनि।
त्यही त।
हामीले त्यस्तो
जुम गरेर हेर्नु नि एकचोटि।
सोच्नु सकिँदैन, केटी केटी नै हुनसक्छ फेरि, जे पनि हुनसक्छ दर्शकबिनहरू। हामीले त्यस्तो अनर्थ सोच्नु हुँदैन है। भ्यू त यार दामी रहेछ नि। आज गुफा जाने थोरै अब छैन। हट। कहिले पुग्नु पुग्नु देश त अनि सब टिका झऱ्यो यार मेरो त, खुट्टा दुखेर थिए पोक्सै पोक्सै। अब चाहिँ हामी पुग्यो है तल।
सुरुबाट जानुपर्ने त यहाँबाट
यो हो नि त स्टार्टिङ त यो हो नि त अनि सुरु माथि गाह्रो। ओइ सुरु हामी सुरु चाहिँ यहाँदेखि हुन्छ हाम्रो यो माथि जाने चाहिँ।
गुफा गएको होला नि।
हामी यहाँदेखि चाहिँ तल आइपुगिरहेको छौँ मान्छे त तल। यहाँनिर तपाईँहरू माला किन्नु माथि गराउँदा माला किन्दाखेरि यहाँनिर बोजू यिनीहरू कसरी हो?
कति मुखे दाना त 21 रुपियाँ हुन्छ।
100 हो?
मामा लानुपर्छ है।
के यो लेजर लाइट कसरी हो? 100। ठिक छ।
सोच्ने मात्र
यो हेर्नु त बोजू, यो
त्यो नि 100 हो।
औँठी पो हेरौँ न यहाँ।
औँठी चाहिँ त्यो होइन, यो औँठी चाहिँ
औँठी हेरी हेरी छ यहाँ।
मलाई त औँठी मन पऱ्यो उल्लुको आँखा। यो औँठी त हेरेको यो औँठी चाहिँ कति अरे?
छिर्दैन।
एल भएको किनौँ कि उल्लुको आँखा भएको?
अरे छिर्दैन त यार।
ए एल भएको पनि राम्रो छ केटीको है। तर आर रहेछ यहाँ, आर पनि छ है।
यहाँ हेर्न तर ठुलो कत्रो ठुलो
कस्तो बोलाउने हुने
छोरा ठुलो छैन
यहाँ छन् छोरा मान्छेलाई,
विशालले तान्दे त,
हजुर।
यो तान्दे त।
छोरी मान्छेले होइन हौ, छोरा मान्छेले लाउँछन्।
अहिले के छोरा मान्छेमा के फरक?
ला ए धन्न निस्कया,
बिहान लाएर हिँडिरहन्छ छोरी मान्छे, छोरा
धन्न निस्केन नि।
यो लभ भएको लङ्की क्या हो?
म लभ परेको छैन, लभ भएको नलागा।
नलाग्नु होला।
लभ
ल पर्छ होला नि त भाइ।
खै चाँदीको नि यहाँ, खै
यहाँ दुई खालको रहेछ केटा माला यो नि रहेछ।
यो चाँदीको हो।
सानो र ठुलो होइन?
अँ रहेछ।
कतिको हो यो?
100 रुपियाँमा रहेछ। 100 रुपियाँ हो। 100 रुपियाँ कति भन्नुभयो?
कति हो यसको बोजू, यसको प्राइस?
200।
ठिक छ, कतिवटा लानुहुन्छ? 150 लानु।
यो खोलिँदैन हो?
खोलिन्छ हौ,
खोलिन्छ नि नि।
ए अन्त छिरिन क्या,
यहाँनिर खोलिन्छ।
खोलिन्छ।
विशाल भाइ, तिमीले चुरा चाहिँ कसको लागि हो?
मेरै लागि हो।
फेरि घरमा आमाको लागि चाहिँ नलैजाऊ नि।
किन आमाको लागि नि लान पाइयो नि त।
कस्तो लाउनु हुनु लाउनु न एउटा कस्तो हेर्नु यहाँनिर रहेछ त यो तपाईँले भन्नु
होइन, आमाको लागि भनेर बुहारीलाई लगिदिन्छ नि।
ए बुहारीले पनि लान पाए,
आमा भनेर आमैले लाने के
यो पनि ठिक लाग्यो मलाई यार।
बुहारीले पनि लान पायो नि त आफ्नो श्रीमतीले।
के गर्नु यो त अनि?
भाइ? सबैभन्दा राम्रो चाहिँ यो छ ल। ए यहाँ हेर न, यतिसम्मको चाहिँ राम्रो छ होइन।
लभले हो यो डल त
अझै पनि छिट्टै बिहा गर्ने भने चाहिँ यस्तो घुम्टो लाने हो क्या भाइ
ओ यसो त झारिदेऊ है।
रहेछ।
होइन। यसले चाहिँ हार्ट टु हार्ट कनेक्सन गराउँछ।
यो त कसरी हो बोजू?
कुन
कुन लाउनु हुने
यो माया लाग्दो खालको
माया लाग्दा खालको त 150।
यो त 2 महिना जतिको होला क्या कुशल भाइ होइन?
150? अँ भर्खर
यो 2 महिनाको रहेछ यो चाहिँ।
तपाईँ पनि हो अझै पैसा दिने तपाईँ पनि हो?
होइन, यो त भर्खर अब निस्क्यो।
हो नि लालबा।
यो होइन ए यो चाहिँ ठिक लाग्यो तर महँगो भन्ने प्राइस।
यो होइन हौ मासुले वर्तमान
अलि सानो चाहिँ लगाउँछु ल, अलि ठुलो भयो खोल्नु त यो।
ए कसरी खोल्छ लाउनु ल?
एकै साइजको छैन, साइज यस्तै एउटै हो। कि यो सानो छ क्या?
होइन यो ऊ चाहिँ सानो रहेछ, यो चाहिँ सानो हो यस्तो, यो चाहिँ फाल्टो फाल्टो रहेछ क्या।
फेरि यो चाहिँ कडा हो नि फेरि।
यो सानो छ, एक
यो संसारको सबैभन्दा टप लागेको
यो सानो
यो चाहिँ ढोको राख्नु।
यो चक्लेट चाहिँ कसरी हो यो बोजू?
50
50 रुपियाँ हो। यो मालाहरू चाहिँ कसरी भन्छ?
हात कुनमा लाउनु
एउटाको?
लिनु न एउटा
होइन, मुठाको एउटाको 25मा त कसले लान्छ?
ए ए धेरै हुने रहेछ नि।
अर्को दोकानमा यो को कोले यो केटा
पाउँदैन।
नहुने छ त।
र अहिले हामी चाहिँ यता बोजू, यो ठाउँको नाम के पो?
यो ठाउँको नाउँ
यो औँठी आउँदैन 50 रुपियाँमा।
घुर्मिसे।
कुन भाइ?
र अहिले चाहिँ हामी घुर्मिसेमा छौँ।
आँखा अलिक 50 रुपियाँ आएन होला नि,
मैले यो माला पनि किनेको छु नि त।
होइन किन्नु होला माला पनि।
लानु भाइ लानु।
हो, म लग्छु ल एउटा। कुन चाहिँ आँखा ठिक छ?
ल
खै आँखा कस्तो खालको छ?
उल्लुको
ए आँखा हेरौँ न, आँखा भएको त्यो वे ए डेन्जर रहेछ नि।
यो यसको आँखा अलिक साह्रै सानो भयो। यो अलिक हिँड्दैछ है आँखा चाहिँ।
20 साइज